सहकारी बचत अपचलन मुद्दामा रास्वपा सभापति रवि लामिछानेलाई पुर्पक्षका लागि थुनामा पठाउन 4 जिल्लामा असफल भएको सरकार अब उच्च अदालतको आसमा देखिएको छ। बुटवलको सुप्रिम सहकारी ठगी मुद्दामा आफूलाई पुर्पक्षका लागि थुनामा पठाउने रुपन्देही जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा पुनरावेदन गएका छविलाल जोशीको निवेदनमाथि बिहिबार भएको सुनुवाइमा सरकारी वकिलहरूले रवि विरुद्ध परेको निवेदनलाई समेत सँगै हेर्नुपर्ने माग गर्नु यसैको सङ्केत हो। रुपन्देही जिल्ला अदालतको आदेश विरुद्ध छविलाल उच्च अदालत गएपछि सरकार पनि रविलाई हिरासतमा रिहा गर्ने अदालतको आदेश विरुद्ध पुनरावलोकनका लागि उच्च गएको हो। रविलाई थुनामै राख्नुपर्ने सरकारको माग थियो। सरकारी वकिलहरूले यसै विषयमा उस्तै प्रकृतिको रवि लामिछाने विरुद्ध परेको निवेदनसँगै हेर्नुपर्ने जिकिर गरे। सहकारी पीडितको रकम फिर्तालाई प्राथमिकता दिनुपर्नेमा सरकारले प्रतिवादीलाई जसरी हुन्छ थुनामा पठाउन जोडबल गरिरहेको रविको पक्षबाट बहस गर्दै आएका कानुन व्यवसायी डाक्टर नारायण कडेल बताउँछन्। अहिलेसम्म जति जिल्लामा मुद्दा चले त्यहाँका सरकार पक्षका कानुन व्यवसायीहरूको एउटै माग छ, जसरी हुन्छ रवि लामिछानेलाई थुन्ने। जबकि यस्ता आर्थिक मुद्दाहरूमा प्रतिवादीलाई थुनामा पठाउनुभन्दा पनि पीडितको रकम फिर्ता गर्ने प्राथमिकता हुनुपर्छ। रविलाई 84 दिनसम्म थुनामा राखेर सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सहित 3 मुद्दा लगाई जसरी पनि थुन्ने सरकारी कोसिस कास्कीबाट सुरु भएको थियो। पोखराको सूर्यदर्शन सहकारी मुद्दामा रविलाई थुन्ने सरकारको प्रयास प्रमाण अभावका कारण सफल भएको थिएन, तर धरोटीमा छाड्ने कास्की जिल्ला अदालतको आदेश विरुद्ध पनि सरकार उच्च अदालतमा पुनरावलोकन गएको छ। यसमा उच्चले कैफियत प्रतिवेदन माग गरेको छ। काठमाडौँको स्वर्णलक्ष्मी र चितवनको सहारा सहकारी मुद्दामा पनि जिल्ला अदालतले रविसँग धरोटी मागेको थियो। चितवनसम्म पुग्दा त सरकारी वकिलले सङ्गठित अपराधको मुद्दा समेत चलाउन सकेन। 4 जिल्ला अदालतबाट निरन्तर धरोटीमा रिहा भएका रवि विरुद्ध सरकार पाँचौं जिल्ला पर्सा अदालतमा मुद्दा टेकाउन समेत ढिलाइ गरिरहेको छ। चितवनमा मुद्दा दर्ता भएसँगै माघ अन्तिम सातातिर पर्साको सानो पाइला सहकारीको बचत अपचलनमा पनि मुद्दा दर्ताको तयारी थियो, तर सरकारले अस्वाभाविक ढिलाइ गर्नु आश्चर्यजनक छ। त्यसो त यसअघि यो सहकारीको बचत अपचलनका 2 मुद्दा दर्ता भइसकेका छन्। त्यतिबेला प्रमाण अभावमा रविलाई प्रतिवादी बनाइएको थिएन।